संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको 8 जना मन्त्रीहरूले जवाफ दिएका छन्। जवाफ दिने क्रममा श्रम संस्कृति पार्टीको निरन्तर विरोधपछि बुधबारको बैठक 15 मिनटका लागि स्थगित हुन पुग्यो। सांसद राईले आफ्नो आसनबाट उठेर पुनः स्पष्टीकरण माग्ने प्रयास गरे पनि सभामुख अर्यालले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने व्यवस्था नभएको स्मरण गराएका थिए। सो क्रममा संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले जवाफ दिइरहेका थिए भने रासोपा प्रवक्ता एवं सांसद मनिष झाले नियमावलीले गरेको व्यवस्था उल्लेख गर्दै बालहठ नदेखाउन साम्पाङलाई आग्रह गरेका थिए। सभामुखको पटक पटकको आग्रहलाई सांसद राईले व्यवस्था गरेपछि बैठक स्थगित गर्नुपर्ने अवस्था सिर्जना भएको थियो।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।
सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर तिमल्सिनाले मुलुकको दूरसञ्चार सेवाको गुणस्तर अभिवृद्धि र पूर्वाधार विकासका लागि सरकारले विशेष प्राथमिकताका साथ काम गरिरहेको बताए। मन्त्री तिमल्सिनाका अनुसार 77वटै जिल्ला सदरमुकाममा फाइबर टु the home सेवा पुर्याइसकिएको छ।
स्तरीय दूरसञ्चार सेवा पुर्याउने आवश्यकता अनुसार मोबाइलका उपकरणहरू BTS, eNodeB, mobile tower, FTTH fiber to the होमको विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ।
त्यस्तै कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सरकारले उच्च प्राथमिकतामा राखेको बताइन्। विनियोजन विधेयकमा आफ्नो मन्त्रालयसँग सम्बन्धित खर्च शीर्षकमाथि उठेका विषयको उत्तर दिँदै उनले वन्यजन्तुका कारण प्रभावित समुदायलाई सघाउन विशेष कार्यक्रम र बजेटको व्यवस्था गरिएको जानकारी दिइन्। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले फ्री भिसा फ्री टिकटको नीतिलाई सरकारले पुनर्विचार गर्ने बताए। यो नीति कार्यान्वयनका सन्दर्भमा सबै मेनपावर कम्पनी र व्यवसायीसँग रिपोर्ट माग गरिने र आवश्यकताका आधारमा नीति परिवर्तन गरिने उनले स्पष्ट पारे।
अहिलेको ग्लोबलाइज्ड इकोनोमीमा वैदेशिक रोजगारीमा भएको म्याल प्र्याक्टिसेस चाहिँ रोक्न निकै नै जरुरी छ। हामी प्रयास पनि यतैतर्फ छ। वास्तवमा अहिलेको वैदेशिक रोजगार ऐन भनेको लगाम बिनाको घोडा हो। यो ऐन टेकेर सरकारले वैदेशिक रोजगारीलाई मर्यादित बनाउन चाहिँ सक्दैन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले इलाम र झापामा उत्पादित चिया भारत निर्यातमा देखिएको समस्या समाधानका लागि कूटनैतिक प्रयास भइरहेको बताइन्। मन्त्री यादवले चिया तथा अलैँची लगायत कृषि उपजको भण्डारण र बजारीकरण विशेष योजना बनाइएको जानकारी समेत दिइन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले मुलुकको स्वास्थ्य क्षेत्रको समग्र सुधारबाटै सुसम्पन्न समाज र राष्ट्र निर्माण सम्पन्न रहेको बताइन्। जवाफ दिने क्रममा उनले राज्य कोषले पीडितको रकम मन्त्री मेहताले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै स्वास्थ्य बीमा ऐन संशोधनको तयारी भइरहेको जानकारी दिइन्।
हामीले स्वास्थ्य बिमालाई फाइदामा जानुपर्छ भन्ने मानसिकता पक्कै पनि राख्नु हुँदैन, किनकि यसमा भएको खर्च खर्च मात्र होइन, यो कार्यक्रम सरकारले लगानी पनि हो। यो सरकारको स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने एउटा माध्यम पनि हो। सरकारले स्वास्थ्य बिमालाई उच्च प्राथमिकतामा राखेको छ।
यसैगरी भूमि व्यवस्था सहकारी तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पीडितको रकम राज्यकोषबाट एक पैसा पनि खर्च नगरिएको दावी गरिन्। उनले राज्यकोषबाट पीडितहरूको रकम वितरण भइरहेको चर्चाप्रति मन्त्री रावलले स्पष्टीकरण दिँदै भ्रमबाट मुक्त हुन सांसदहरूलाई आग्रह गरेकी हुन्।
नियमित कार्य सम्पादन मार्फत भूमि प्रशासनलाई आधुनिक, पारदर्शी तथा प्रविधि मैत्री बनाउने, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, सहकारी क्षेत्रको नियमन र सुदृढीकरण गर्ने, सङ्घीय प्रशासन प्रणालीलाई संस्थागत तथा प्रभावकारी बनाउने, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने।
यस्तै मन्त्री रावलले यही असार तेस्रो सातादेखि सुकुम्बासीलाई लालपूर्जा वितरण सुरु गरिने समेत जानकारी दिइन्। त्यस्तै महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले आगामी आर्थिक वर्षको बजेटमा महिला सशक्तिकरण, लैङ्गिक समानता र हिंसामुक्त समाज निर्माणका लागि उच्च प्राथमिकतामा राखिएको बताइन्। उनले हिंसा प्रभावित तथा जोखिममा रहेका महिला र किशोरीका लागि सिप विकास, सिप परीक्षण, स्टार्टअप सहयोग र उद्यमशीलता विकास कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरिएको समेत जानकारी दिइन्। बुधबारको बैठकमा 8वटा मन्त्रालयका सम्बन्धित मन्त्रीहरूले बजेट शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका थिए। त्यसो त विनियोजन विधेयकमाथिको छलफलमा उठेका जनसरोकारका विषयहरूमा मन्त्रीहरूले दिएको जवाफ सकारात्मक भए पनि प्रतिपक्षी दलको संसदीय अभ्यास र सभामुखको भूमिकालाई लिएर देखिएको द्वन्द्वले संसदको गरिमामाथि प्रश्न उठाएको छ। सांसदहरूले संयमित भई आफ्नो अधिकार प्रयोग गर्ने र सभामुखले सबै दललाई समान अवसर र व्यवहारको पालना गराउन सक्नुपर्छ। बालहट र नाराबाजीले संसदको समय खेर जानु तथा महत्वपूर्ण राष्ट्रिय कार्यसूची प्रभावित हुनु दुखद पक्ष हो। जनताले संसदबाट नीति निर्माणको अपेक्षा गरेका हुन्छन्। तसर्थ संघीय संसदले आफ्नो कार्यक्षमता र मर्यादामा थप गम्भीर हुन जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।